बाटोमा त पुरै बाढी आएछ त बाढी। सोझो पनि यति साह्रो चाहिँ सोझो नहुने। ओइ टक्क ब्युटिफुल डायरी त नि 500 रुपियाँ गोटा। आमामामामा, भेरी गुड। म गोरी देखेकी छु। धेरै इम्पोर्टेन्ट चाहिँ मैले पढाइलाई दिनु। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको अर्को नयाँ ब्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज पनि पानी परे परेछ परे परेछ, देख्न सक्नुहुन्छ यसो भुइँ भिजेको होइन। अनि उता मौसम देख्न सक्नुहुन्छ, बादल कालो ढम्मा ढुस्लै यस्तै भएको छ साथीहरू। अनि हजुरहरूको मोबाइलमा क्या एउटा कुरा साथीहरू मेसेज आएको छ कि छैन? हाम्रो मोबाइलमा त साथीहरू ढैकी ढै मेसेज आएको आइगर्छ। म त कसले यस्तो विधि मेसेज गरौँ भनेको त 11:55 कि कति नम्बरबाट भाइरस त मेसेज ल्याउ त मेसेज पढौँ।
ए ल, यहाँ
मौसम सम्बन्धी मेसेज आएको छ क्या साथीहरू।
एकचोटिमा छवटा आउँछ।
होइन, एकचोटि आए त सक्यो नि त साथीहरू, एउटै मेसेज 4-5 चोटि 6-7 चोटि आयो। अब कति मान्छेको मोबाइलमा चाहिँ अब आएको होला यस्तो मेसेज, कतिकोमा चाहिँ आएको छैन होला होइन। अनि कस्तो कस्तो मेसेज आएको छ भने पछिल्लो 3 घन्टा सुनसरीको चतरा, धरान, इटरी, मोरङको केराबारी, लेटाङ, हरैचा, बाहुने र आसपास भारी वर्षा भएको र थप हुने देखिएकाले सेउती खोला, सर्दु खोला, सुनसरी खोला, बुढी खोला, खेसलिया, अरे खेसलिया खोला कहाँ छ थाहा छ तिमीलाई?
खेसरिया त खेसरिया खेसरिया भनेको खेसरिया हिरो भएकोतिर होला हौ।
खेसलिया हौ। खै कहाँ छ थाहा छैन। ए तेरिका। अनि लोन्द्रा खोला, चिसाङ खोला लगायत सुनसरी मोरङ भई बग्ने साना खोला आकस्मिक बाढी हुन सक्छ भन्ने सम्भावना चाहिँ यहाँनिर जानकारी भएको थियो होइन।
खेसरिया छ नि।
अनि जल मौसम विभागबाट है। अनि अर्को मेसेज चाहिँ के आएको छ भने साथीहरू, सुनसरी जिल्ला स्थित सुनसरी खोला जलमापन केन्द्रमा हालको जल सतह खतरा तह पार गरेको र बढ्दो क्रममा रहेकाले सो नदी तटीय भनेको सो नदी तटीय क्षेत्र भनेको चाहिँ नदीको छेउछाउको क्षेत्रहरू भन्नु खोजेको है, नदी तट भन्ने आउँछ साथीहरू, एक्सप्लेन गर्न आउँदैन तर मैले चाहिँ बुझिसकेँ है त, आयो हजुरहरूले पनि बुझ्नुहुन्छ। डुबान भइरहने होचा खालको भूभागहरूमा रहनुहुनेहरू साँझसम्म उच्च सतर्कता अपनाऊ, जल तथा मौसम विभाग। भयो साथीहरू, अहिले त पानी परेको परेछ परेको परेछ परेको परेछ होइन। अब यस्तो हुन्छ साथीहरू, अब लु है, अब इक्जाम्पलको लागि होइन, यहाँ अब धरानमा पानी पऱ्यो, उता मेरो माइतमा पानी परेन अरे होइन साथीहरू। तर मेरो माइतमा पानी नपरे पनि धरानमा पानी परेको परेको अरे मेरो आया बुढा सरी म नि आया भयो म नि ओइ ओइ मुख चाहिँ छ्या अति त नगर्नु नि हौ। अनि यहाँ धरानमा पानी परेको परेको गऱ्यो भने मेरो माइततिर पानी परेन भने उतातिर नि बाढी चाहिँ आउँछ क्या। किनभने चाहिँ यहाँनिर अब धरानबाट बग्दै गरेको सर्दु खोला चाहिँ जुन चाहिँ उता मेरो गाउँतिर पनि बग्छ नि त, अनि यता भारी वर्षा भयो भने चाहिँ उता पानी नपरे नि बाढी चाहिँ आइदिन्छ क्या साथीहरू।
यता भारी वर्षा भने उता गह्रौँ वर्षा हुन्छ क्या।
हो ए तेरिका, यो बुढा त ए के हो, उसलाई त जतिखेर मजाकमा त सुत्छ हौ साथीहरू। बा हो त्यही हो त्यही हो।
होइन, मैले भन्नु खोजेको चाहिँ अब यो अहिलेको अवस्थामा चाहिँ सकभर सबैजना सचेत हुनु, अलिकति त्यो खोला नालामा भएको घरहरू हुन्छ नि, अलिकति सम्म ठाउँमा विराटनगर उता उतातिर झन् कति गएको छ नि त नि, बुझेर पनि सतर्क हुनु क्या आफै।
अँ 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 अँ
अब अहिले पानी परेको परेकै छ होइन, अब यो भनिराख्ने मेसेजहरू त कतिजनाले हेर्नु पाउनु भएको हुँदैन।
अँ तर हाम्रोमा चाहिँ साह्रै आएर हेरिदिएको भएर त जानकारीमूलक।
अनि त्यही भएर हाम्रोबाट चाहिँ जानकारी हामीले दिएको भनौँ न होइन, मौसम विभागबाट हामी दुईजनाले थोरै कर्मचारी भइदियो क्या अलिकति।
त्यस्तो तपाईँहरूकोतिर चाहिँ आएको छ कि छैन? होइन कि एउटा दुईवटा पठाउँदा त हुन्थ्यो कि साथीहरू, 6-7 वटा एउटै मेसेज 6-7 चोटि आउँदा चाहिँ मलाई विरक्त लाग्यो।
यस्तो नि त, कतिले त उयो लोन तानेर फिर्ता गरेको हुँदैन कि, अनि मेसेज आएको आएकै गर्छ नि, त्यो भएर हेरेको हुनु सक्दैन भनेर धेरै आयो भने चाहिँ बा गर्लफ्रेन्डको आयो कि भनेर यसो हेरेपछि थाहा हुन्छ भनेर धेरै पठाएको मलाई थाहा छ।
अँ अँ ओहो ल साथीहरू ल त्यही होइन।
हो त नि।
तर होइन यो एक त राम्रो पनि हो नि त। अब आजकल भनेको हतपति मान्छेहरूले न्युजहरू सुन्ने फुर्सदै हुँदैन, न्युजहरू सुन्दैन, न्युज हेर्नुको सट्टा बरु रिल्स हेर्छन् होइन। अब कमसेकम एटलिस्ट यताबाट मेसेजबाट भए पनि त जानकारी त भयो नि त। अब कति मान्छेहरू त सतर्क त हुने भयो नि त है। तर साथीहरू यो सिमसिमे पानी परेर भन्नुहुन्छ भने सबै काम रोकिन्छ, हिँड्न नि मिल्दैन, हिँड्दा हिँड्दै भएर कहाँ गटङटङ पानी पऱ्यो भने पापै हुन्छ, घरमा थन्केको थन्कै थन्केको थन्कै हौ छ्या। यो पानी पर्ने मौसममा त साथीहरू भन्नुहुन्छ भने जब जब मेरो बाहिर निक्लिने बेला हुन्छ नि यी यसरी पानी दर्किन्छ। आमामामा, अहिले भर्खरसम्म मसिनो मसिनो पानी परिरहेको थियो है, अनि फेरि निक्लिन रेडी भएको त गटङ टङ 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 पानी दर्किएर अहिले चाहिँ म साथीहरू रेनकोटहरू लाएर चाहिँ रेडी भइसकेको छु। अब म त कहाँ जान आँटेको भन्दाखेरि चाहिँ म चाहिँ माइत जान लागेको होइन। अनि अब योभन्दा अगाडि त अब हजुरहरूले अगाडिको भिडियोमा चाहिँ मैले कलेज जाने निर्णय गरेको त तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ होइन। अनि मैले यो धरानकै कलेजमा चाहिँ इन्ट्रान्स पनि दिएँ अनि एडमिसनको लागि पनि बोलाउनु भयो। तर फेरि हामी बुढाबुढीले चाहिँ के डिसिजन गऱ्यौँ भने चाहिँ मलाई त्यहाँ धरान भन्दा पनि चाहिँ उता मेरो गाउँकै पुरानै स्कुलमा पढेको पहिलाकै स्कुलमा चाहिँ कलेज पनि त्यहीँ पढ्यो भने चाहिँ मलाई सजिलो होला जस्तो भयो क्या साथीहरू। अब झट्टफट्ट कहिलेकाहीँ अब माइत धेरैमा त माइत गइरहन पर्छ नि त, अब घरमा कहिले के पर्छ कहिले के पर्छ, सो त्यही भएर चाहिँ म चाहिँ अब उता माइतै बसेर चाहिँ पढ्ने हामी बुढाबुढीले सल्लाह गरेका छौँ। त्यही भएर चाहिँ म चाहिँ माइतमा यसो कलेजमा बुझ्न जानु पर्यो भनेर निक्लिन आँटेको। भन्नुहुन्छ भने पानी दर्केर यसरी पापै भएको छ, त्यही पनि म रेनकोट लगाइसकेँ। अब म यहीँदेखि चाहिँ हेलमेटहरू सबै लगाएर चाहिँ निक्लिन पर्ने हुन्छ है। आमामामामामा के गरेको हौ? ओइ
यो लगाउँदा कस्तो हुन्छ भनेर चेक गर्न आँटेको।
अलिक बाक्लो दल न, अलिक बाक्लो कालो ल्याप ल्याप दल न।
भयो के भएको छैन?
अँ हो हो, यतिको बाक्लो हो, यतिको बाक्लो।
के अरे यतिको चाहिँ हुनुपर्छ।
अँ त्यो पातलो दलेर त भरे के चाहिँ उकाउँछौ त अनि? आमामामामामामा बुढी चाहिँ यहाँ घर छोडेर जान आँटेको छ, मतलब छैन उसलाई चाहिँ त्यहाँ अनुहारमा दल्नुको पिर।
अनि देखिहालेँ कि अनि कस्तो हुँदो रहेछ भनेर।
अँ
अब छस त्यहाँ जान आँटेको छ, बा ह्यान्डसम भइहाल्छ कि लगाएर।
अँ
कालो लाउँदा गोरो हुन्छ हो।
अँ आमामामा हेर्नु न हौ, आमामा भन्नुहुन्छ भने साथीहरू यो रेनकोट लगायो भने यस्तो गर्मी हुन्छ, एउटा हावा सावा पनि छिर्दैन, भित्रभित्र भत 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 पोलिरहेको हुन्छ होइन। अब के गर्नु, पानीमा भिज्नु भन्दा त रेनकोट लाउनै फाइदा हो साथीहरू होइन। अब फेरि यस्तो डेन्जर पानी परिरहेछ यहाँ कोठैदेखि चाहिँ मैले चाहिँ यो हेलमेटलाई पनि चाहिँ लाएर हिँड्न पर्ने हुन्छ साथीहरू है। कस्तो देखिरहेछ, जादु जस्तो देखिरहेछ मलाई जादु। यो बुढा चाहिँ के साह्रो काम नपाएको छ बेला नको बेलामा हौ।
अनि कस्तो हुँदो रहेछ भनेर दुख्छ कि दुख्दैन साँच्ची हो लाउँदा?
दुख्दैन दुख्दैन, अस्ति मेरो आमा बाउलाई त दुखेन। यता हेर त, आमामामामामामामा
होइन, त्यो चाहिँ मैले मास्क जस्तो बनाएको छु क्या।
के गरेको हौ आमामा। अब तिमीले लाउ, म चाहिँ हिँडेको ल।
हिँडेको
अँ ल साथीहरू म चाहिँ लाग्न पर्यो, यहाँ धेरै अलमल गरेर चाहिँ फेरि उता पनि काम कुरो ढिलो हुनुभन्दा चाहिँ म चाहिँ अब फटाफट लागेको बुढा गएको ल। हेर्नु न अझै दल्दैछ हौ आमामामामा, हेर्नु न हौ, हेर्नु त आएको न। ओइ
आउँदाखेरि नचला नि फेरि आमा बुढा कसरी गोरो हो।
गोरो हुन्छ हुन्छ गोरो, मान्छेले दुनियाँ दिवाना लाउँदा गोरो हुँदैन, उतापट्टि एउटा ब्ल्याक मास्क लाएर गोरो हुन्छ त साथीहरू।
घन्टा राख्नुपर्छ
घन्टा सन्टा होइन, त्यो सुकेपछि उकाउ न, त्यो सुक्छ एकछिनमा अनि उकाउ।
कतिखेर ए हातको चाहिँ
यो हातको पनि अहिले सुकेपछि आफै उकिन्छ। ल गएँ है म। ल साथीहरू लागेँ, अब डाइरेक्ट यस्तै पानी परिरहेछ, डाइरेक्ट माइततिरै पुगेर भेट्न पर्ला है। अनि साथीहरू बाटोमा त पुरै बाढी आएछ त, बाढी ए सबै खोलै खोला भएछ त बाटो हेर्नु त। आमामामामामा यस्तो छ ए साथीहरू बाटोको हालत, के गर्नु सहनै पर्यो। ल लाग्यो अब योभन्दा धेरै हल्ला गऱ्यो भने मेरो मोबाइल भित्र छम छम छम। जड बाढी आइरहेको रहेछ नि त साथीहरू, देख्न सक्नुहुन्छ है। मैले भनेको थिएँ नि धरानमा पानी पर्यो भने हाम्रो गाउँको खोलामा पनि डेन्जर बाढी आउँछ भनेको थिएँ नि। यो पनि सर्दु खोला हो साथीहरू, जुन चाहिँ धरानबाट बगेर आउने सर्दु खोला यहाँसम्म बग्दै बग्दै मेरो गाउँसम्म आइपुग्छ साथीहरू होइन। डेन्जर बाढी आइरहेछ बा। पहिला पहिला त सानोमा हुनुहुन्छ भने यो बाढीमा त म त कति पौडी खेल्थेँ, कति पौडी खेल्थेँ। अहिले त सँगै पौडी खेल्ने साथी पनि छैन, के गर्ने, एक्लै पौडी खेल्न पनि डर लाग्छ आजकल त, डेन्जर छ नि बा। पहिला त यस्तै यो चिया जस्तो पानीमा डेन्जर पौडी खेल्थ्यौँ, रमाइलो लाग्थ्यो। अहिले त घिन लाग्छ साथीहरू, बानी हराउँदै गयो नि त। त्यही पनि फेरि त्यही बचपनकै जस्तो साथीहरू त्यस्तै खालको अब हुन्छ नि रमझम भयो भने त खेलिदिन्छु, मलाई त मजा लाग्छ साथीहरू, पौडी खेल्न आइहाल्छ होइन बा। तर पुरानो दिनहरू यसरी बाढीमा पौडी खेलेको दिनहरू सम्झेर त अझै पनि कस्तो आनन्द रमाइलो लाग्छ क्या। अब अहिले चाहिँ म लगभग लगभग मेरो घरको नजदिक नजदिक आएँ साथीहरू। अब यहाँदेखि मलाई कति 3 मिनट जति लाग्छ घर पुग्नलाई। अब फटाक्क घर पुगेर भेट्न पर्छ है साथीहरू होइन। अनि अब अहिले चाहिँ म चाहिँ तुमाकोमा आइसकेँ, अनि हामी चाहिँ रेडी पनि भइसक्यौँ। अनि अब अहिले चाहिँ म चाहिँ तुमालाई लिएर जानु लागेको स्कुल होइन। मलाई चाहिँ कस्तो, म एक्लै पनि जान्थेँ कि होइन, अब खासमा त तुमा लगेर पनि तुमा त बोल्ने त केही होइन होइन। बिचरा हाम्रो तुमा सोझो पनि यति साह्रो चाहिँ सोझो नहुने साथीहरू कोही पनि। मेरो बुढा मेरो तुमा आमामा के साह्रो इनोसेन्ट मान्छेहरू नि साथीहरू। धन्न यस्तो इनोसेन्ट मान्छेहरूको अगल बगलमा चाहिँ म जस्तो बाठी मान्छे नै रहेछु, त्यही खुसी लाग्छ है। अनि यस्तो साथीहरू, अब मैले चाहिँ धरानमा इन्ट्रान्स पनि दिएँ, अनि प्लस मलाई चाहिँ त्यहाँ एडमिसनको लागि पनि बोलाइसक्नु भएको थियो। तर पनि मलाई चाहिँ अब के लाग्यो भने अब यता गाउँमै बसेर पढ्यो भने चाहिँ मलाई सजिलो हुन्छ होइन। अब यता घरतिर हेर्न पनि मलाई सजिलो भयो, घरतिर कामहरू सघाउ पगाउ। अब धरान बसेर मैले कलेज पढ्न स्टार्ट गरेँ भने म हतपति भनेको टाइममा म थपक थपक आउन पनि पाउँदिनँ होइन। अनि मेरो बुढाले पनि उतै बसेर पढ नि त भन्ने सल्लाह भइसकेपछि चाहिँ म चाहिँ अहिले चाहिँ यता आएको छु होइन। मलाई चाहिँ फेरि उहाँ कलेजमा गएर सरसँग कुरा गर्नु लास्टै डर लागिरहेको छ, किनभने होइन दुईचोटि मैले कलेज जोइन गरेर मैले ब्रेक गरेँ नि त। अनि मलाई चाहिँ अब त्यसमा चाहिँ म चाहिँ अब के भन्नु ला, सरले कराउनुहुन्छ, गाली गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ है। अब हेरौँ, जान्छु, बुझ्छु अनि गर्छु। अब यतै भयो भने चाहिँ यतै नै पढ्छु होइन। अब सरले अब के भन्नुहुन्छ के गर्नुहुन्छ, अनि अब यतै मेरो मिल्यो भने चाहिँ म चाहिँ यतै पढ्छु, नत्र अब उता धरानको कलेजमा पनि चाहिँ अब एडमिसनको लागि बोलाइसक्नु भएको छ। अब यता भयो भने यतै गर्छु, तर अब यता जति सक्दो चाहिँ म यतै नै गर्ने कोसिस गरिरहेको छु होइन। अब यता भएन भने चाहिँ म चाहिँ अब धरानतिरै जानुपर्ने हुन्छ होइन। मलाई फेरि यतै किन सजिलो लाग्छ भने चाहिँ अब सानैदेखि पढ्दै आएको स्कुल पनि हो। अब त्यो स्कुलको रुल्स रेगुलेसनहरू चाहिँ सबै अब थाहा भइसकेको छ नि त। अनि प्लस यताको पढाइ चाहिँ मलाई सानैदेखि राम्रो लाग्छ क्या, एकदमै मजाले बुझाएर नि पढाउनुहुन्छ। त्यही भएर पनि चाहिँ मलाई चाहिँ यतै पढ्न मन लागेको नि त। अनि अब हेरौँ के हुन्छ। अब त्यो मलाई लिएर अब हामी दुईजना चाहिँ लाग्यौँ। लु चलो चल्ते, ल लाग्यौँ है साथीहरू, हामी हेरौँ के हुन्छ। सो साथीहरू, अहिले चाहिँ यहाँनिर स्कुलको स्टुडेन्टहरूको चाहिँ पुरा एक्जाम चलिरहेको रहेछ होइन। अनि thank you मेरो भाइ। अनि यहाँनिर चाहिँ स्कुलमा चाहिँ सबैको के भन्छ एक्जाम। तिमीहरूलाई सरले कुट्छ, म अब सरलाई भनिदिन्छु। हेर्नु त यसो गर्छ, त्यही भएर मास्क लगाएर हिँड्नुपर्छ साथीहरू, हेर्नु त। अनि भरे यहाँनिर मैले आएर विद्यार्थीलाई भड्काएको जस्तो हुँदैन साथीहरू, भन्नु त। अनि यहाँनिर चाहिँ मैले एडमिसन पनि गरेँ होइन। अनि टोटल मैले एक वर्षको फीहरू सबै तिरेँ। अब चाहिँ ड्रेसहरू लिन पर्नेछ होइन। हाँसु कस्तो खुसी लाग्यो साथीहरू, आफ्नै पहिला पुरानै स्कुलमा पढ्न पाएँ, म एकदम खुसी छु है। तिमीहरू पनि ध्यान दिएर पढ है। ल पढ भन्दा चाहिँ हल्ला नगर्ने, अनि बिग फ्यान बिग फ्यान भन्दा चाहिँ हल्ला गर्ने। तिमीहरू पढ्ने कि नपढ्ने? Very good. ल ल जाऊ, अब इक्जाम दिइसकेको कि दिन आएको? ल अब घरतिर पानी परेर भिज्छ, जुकाम हुन्छ। ए गाडीमा जाने? ल एडमिसन गर्न साथ साथीहरू म चाहिँ यहाँनिर ड्रेस पनि सिलाउन आइहालेँ, किनभने अब जति छिटो सिलायो त्यति सुरुदेखि नै चाहिँ लुगा लाएर जान पाइन्छ नि साथीहरू। फेरि मलाई आउट ड्रेसमा चाहिँ स्कुल गएको मन पर्दैन क्या, अनि त्यही भएर चाहिँ फटक चाहिँ म आइहालेँ यहाँनिर ड्रेस सिलाउनको लागि। अहिले नाप लिँदैछ। कलेजको लागि आधी उधी तयारी चाहिँ भ्यायो साथीहरू होइन। अनि अब यस्तो हुन्छ, अब आजकल त मैले जति सक्दो डेली भ्लगहरू दिइरहेको छु नि त। अब तर मैले अब कलेज जान मेरो सुरु भइसकेपछि चाहिँ मलाई लाग्छ म चाहिँ डेली भ्लग चाहिँ दिन सक्दिनँ, तर डेली भ्लग दिन नसके पनि चाहिँ एक एक दिनको ग्यापमा चाहिँ म चाहिँ भ्लगहरू दिइ नै रहन्छु साथीहरू है। अनि मलाई चाहिँ माया चाहिँ नमार्नु होला, एक एक दिन ग्यापमा भिडियो आयो भनेर होइन। सधैँ यसरी नै माया गर्दै जानु होला साथीहरू होइन। अब यस्तो हुन्छ नि त, अब पढाइ सुरु गरेपछि अब यो त मैले गर्छु नै भनेर मनदेखि नै गरेको हो नि त। अब यसलाई पनि मैले कन्टिन्यू दिन पर्ने हुन्छ। अनि अब मैले अब भ्लगलाई भन्दा पनि धेरै इम्पोर्टेन्ट चाहिँ मैले पढाइलाई दिनुपर्ने भएकोले गर्दाखेरि साथीहरू भ्लग चाहिँ डेली नआए पनि जति सक्दो त गरमलाई डेली, अब नसकेको खण्डमा चाहिँ एक एक दिनको ग्यापमा आउँछ साथीहरू है। हेरेर माया गर्न चाहिँ नबिर्सिनु होला। अनि यतिखेरसम्म चाहिँ लाइक गर्नुभएको छ भने चाहिँ फटाक चाहिँ लाइक गरिहाल्नु है। अब चाहिँ जाऊँ हामी घर। तुम्मा चाहिँ जता भन्यो त्यतै हिँड्नुहुन्छ, साह्रो खुसी लाग्छ।
अनि कता जानु त अनि जता जाउँ भने त्यसरी जानु।
सो गाइज, म चाहिँ भर्खरै तुम्मासँग नि आएर पनि अनि फेरि भर्खरै चाहिँ म चाहिँ फेरि चोक निक्लिनु लागेको। मेरो बहिनी पनि ठ्याक्क चाहिँ होइन क्लासबाट चाहिँ आएर घरबाट खानासाना खाएर चाहिँ अनि यहाँनिर तुम्माकोमा आइपुगेछ। अनि ऊ पनि चोक जानु लागेको रहेछ। उसको नि के लिन पर्ने हो खासमा चाहिँ तिम्रो के लिन पर्ने हो? अनि चोकतिर हुइकेर हिँडे कि?
नागरिकताको फोटोकपी अनि मेरो कपालमा लाउने तेल सकेको छ अनि पर्फ्युम छिस छिस किन्नुपर्ने छ।
पर्फ्युम पनि लाउँछेस्? आम्मा, म त बिहोस हुन्छु त साथीहरू, कसम त्यो बानी नभएर होला। तर फेरि अर्काले लगाएको चाहिँ एकदम मनपर्छ, कस्तो दामी दामी बास्नाहरू लगाइरहेको हुन्छ नि त, बास्ना मकमक आउँछ कि। तर म आफू लगायो भने चाहिँ म त टाउको उठाउन सक्दिनँ क्या, मलाई चाहिँ लास्टै गाह्रो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ कहिले पनि पर्फ्युम चाहिँ पर्फ्युम कि पर्फ्युम के सेन्ट कहिले नि युज गर्दिनँ क्या साथीहरू। त्यो छिसछिसै फिसफिसै जे जे भए पनि युज गर्दिनँ, मलाई चाहिँ लास्टै गाह्रो हुन्छ, टाउकोहरू दुख्छ नि त। अब मेरो चाहिँ बानी नभएर हो खासमा। अनि सो त्यही भएर चाहिँ अब यो बहिनी पनि आइसकेको छ होइन। अनि बहिनी र म चाहिँ अब चोक जान्छौँ। अब मैले फेरि किन चोक जाने फैसला गरेँ भने साथीहरू, अब कलेजको एडमिसन पनि भइहाल्यो होइन।
अनि अब ड्रेसको पनि काम कुरा भइहाल्यो होइन। अनि अब त्यो जुत्ताहरू पनि अब बाँकी रहेको चिजहरू चाहिँ किन काम अधुरो छोड्ने, अब यहीँ भइहालेको बेला चाहिँ यहीँ लिइहालौँ न होइन। अब साथीहरू तपाईँहरूलाई पनि थाहा होला, भोलि गर्ने काम आजै गरौँ होइन, भोलिको लागि काम नसाचौँ, आज गर्ने काम अहिले गरौँ भन्ने जस्तै नि त। अब त्यो आखिरमा किन्नै पर्ने हो, त्यही भएर चाहिँ अब आज यहीँनिर टाइम भएको बेलामा चाहिँ म चाहिँ फटक चाहिँ गएर चाहिँ लिएर आइहाल्छु जुत्ता सुत्ताहरू। हेरौँ के के लिन्छु है। जुत्ता किन्ने भनेर चाहिँ यहाँ चोक चाहिँ आयो साथीहरू। बहिनीले चाहिँ अक्रम बक्रम के के किन्यो भने एउटा यसो फिसिक्क चिम्टी किने, अनि त्यसपछि यो छिसछिस लाउने किने। आफूले कुन बास्नाको सेन्ट लगाइरहेको छु भन्ने थाहा छैन साथीहरू। जो आयो यो सकेपछि फेरि अर्कोचोटि के लिन्छ थाहा छैन। त्यो रक्सी जस्तो बास्नाको सेन्ट पनि लिइहाल्यो साथीहरू, ठ्याक्कै सुँग्दै रक्सी जस्तो बास्ना लाग्यो मलाई चाहिँ होइन। अब आफूलाई मन नपरेपछि अर्काले जेसुकै लिउँ लिउँ भनेर आएँ होइन। अनि त्यहाँदेखि मैले त्यो पसलमा जुत्ता हेरेको, बरै कस्तो चित्तै नबुझ्ने जुत्ता थियो क्या, चित्तै नबुझ्ने, ओभरै नराम्रो क्वालिटी थियो क्या साथीहरू। अब बल्ल बल्ल त लाउन पाएको बेलामा यसो अलिकति राम्रो चिज त लिन पर्यो, कमसेकम नकिन्नु, किनिसकेपछि अलिक समय त थामोस् न हौ साथीहरू। हिँड्दा हिँड्दै पाकपुक उक्यो भने त नि पाप हुँदैन। अनि त्यही भएर चाहिँ फेरि यता चाहिँ यहाँनिर हाम्रो दाइको चाहिँ यहाँ जुत्ता पसल छ नि त, अनि दाइले चाहिँ आफ्नै हातले बनाइदिनुहुन्छ। अनि सो आज चाहिँ अब हाम्रो दाइकै हातबाट, आफ्नै ठाउँको दाइको हातबाट चाहिँ बनाएको जुत्ता चाहिँ लाउने भनेर चाहिँ यहाँ आइसकेको छु। अनि आधी मात्र रेडी भएको रहेछ जुत्ता चाहिँ, अनि त्यहाँ सोलको चाहिँ काम हुँदैछ, दाइले सिलाउँदै हुनुहुन्छ। अनि रेडी भइसकेपछि चाहिँ लिएर जान पर्ने हुन्छ। त्यो चाहिँ त्यहाँ टाँस्दै हुनुहुन्छ, अनि त्यो टाँसेर चाहिँ लिएर जान पर्ने हुन्छ। उकिँदा उकिँदैन नि दाइ यो गमले टाँस्दा।
ए सबै गमले त बनाएको जुत्ताहरू।
है, सबै जुत्ताहरू त्यस्तै छ नि त, अरू रेडिमेड किन्ने नि त त्यस्तै त होला नि त होइन त।
रेडिमेडमा पनि यो गम लगाएकै हुन्छ।
अन्त त्यही त, अब त्यो चाहिँ आँखाले नदेखेर राम्रो लागेको होला, यो चाहिँ आँखाले गमले टालेको देखेर चाहिँ उकिन्छ कि जस्तो भएको। साथीहरू फाइनली मेरो चाहिँ अहिले चाहिँ जुत्ता पनि रेडी भइसकेको छ, एकदमै चकाचक टलक्क टल्काइदिनु भएको छ है। दामी भयो, हेर्दा हेर्दै आँखाको अगाडि रेडी पनि भयो। यति आँखाको अगाडि बनिसकेपछि त आफूलाई पनि अलिकति आनन्द हुन्छ नि त। अनि साथीहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो नयाँ जुत्ता, अब कलेज स्टार्ट भएपछि चाहिँ लाएर टक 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 हिँड्ने। अब नआउनु यहाँ कलेजको लागि यसो सपिङ गर्न आइसकेपछि साथीहरू कपी पनि आजै किनेर लगिहाल्नु पर्यो। किताब चाहिँ अब कलेज आउने टाइममा लिन पर्यो किताब चाहिँ होइन, कि भए यसो साथीभाइको पुरानो किताबहरू पाइहालिन्छ कि, पुरानो किताबले काम चल्छ भने नयाँ किन खर्च गरिरहने होइन। कपी त अब नयाँ लानुपर्छ नि त, अब कपीहरू लिन्छौँ अनि त्यसपछि हामी यहाँदेखि घरतिर लाग्ने। मामा मामा साथीहरू यतिका वर्षपछि चाहिँ म यहाँ कलेज पढ्नको लागि कपी किन्न आउँदा म झन्डै बिहोस भएँ। यति एक यो छवटा छ यस्तो खालको कपी, अनि यस्तो खालको दुईटा, कति अरे कपीकै मात्र टोटल 900 कपीकै मात्र 950 होइन।
950।
अनि कति पऱ्यो यसलाई हो यसलाई अब यो त 100 रुपियाँ ल नि त, यो त मोटो छ टन्न पेपर के अरे पन्ना धेर छ, 100 रुपियाँ अरे नि त। अरे यो कपी अरे यो त पहिला पहिला त खै कतिमा किने जस्तो लाग्थ्यो, 130 रुपियाँ भइसकेछ।
50-60मा आउँथ्यो पहिले।
आमामा हौ, पहिला 50-60 किने जस्तो लाग्छ नि त, 130 रुपियाँ अरे नि, म त 3 छक्क परेँ। आमामामा मैले पढ्ने बेला अहिले यस्तो छ, मेरो छोराछोरी पढ्ने बेला त तिनीहरूको त अमी झन् तिनीहरूको पालामा त यस्तो कपीमा नलेख, तिनीहरूलाई त डायरीमा लेख भन्छन् होला है। डायरीमा लेख भन्नु त टक्क ब्युटिफुल डायरी त अनि 5 रुपियाँ गोटा एउटा। आमामामामा गाह्रो भयो साथीहरू, गाह्रो भयो। अनि अहिले चाहिँ मैले यो चाहिँ 6वटा कपी लिएँ। अनि यो चाहिँ अब एउटा चाहिँ अकाउन्टको लागि एकदमै हिसाबहरू गर्नको लागि चाहिँ पेपर मोटो कपी चाहिन्छ नि त, अनि यो चाहिँ रफ कपी भइहाल्यो। अनि कालो डट पेन एक यो नै लिएँ। खासै लेख्छु जस्तो त लाग्दैन, तर योपालि चाहिँ म लेख्छु नै भनेर आएको छु साथीहरू, त्यही भएर एक प्याकेटै लिइहालेँ। निलो डट पेन पनि लिएँ दुईवटा, पेन्सिलहरू पनि लिएँ। ए पेन्सिल पनि आजकल चाहिँ तिखारेरै आउँछ, जमाना के आयो भनेपछि त तिखार्नु चाहिँ दिनकै यहीँ आउनु पर्ला जस्तो छ, त्यो कटर चाहिँ नकिन्नु पर्यो, यहीँ आउँदै तिखार्दै जाँदै।
ए पेन्सिल किन्दा पुगिहाल्छ नि, तिखार्नै पर्दैन, तिखारेर खाएको हुन्छ नि त।
औ बा
यो इलेजर पनि हुन्छ, यो नि लैजा।
इलेजर छ, यसकै चाक पछाडि छ इलेजर पनि। हे भगवान्, ल साथीहरू आमामामामामा म त यहाँ दाम सुनेर पो छक्क पऱ्यो हौ। चाहिँ अरू अक्रम बक्रम सामानहरू त लिन बाँकी छ साथीहरू। अनि अब अरू चाहिँ अब कलेज स्टार्ट भएपछि नै लिन पर्यो। अब त्यहाँ बुकको व्यवस्था गर्न बाँकी छ, अनि त्यसपछि क्यालकुलेटरहरू के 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 टक्क त्यहाँ चाहिँ अब घर गएर सम्झेर लेखेर हिसाब गरेर चाहिँ मात्र किन्न पर्ने हुन्छ। आज चाहिँ दिमागले भ्याए जति सबै चिजहरू चाहिँ किनेर भ्यायो साथीहरू। अब चाहिँ हामी घरतिर लागेको। अनि म त आइपुगेँ त,
म सम्झिरहेको थिएँ।
सम्झिरहेको थियो। अनि मलाई घर जाने बित्तिकै आइहाल भनेको होइन त, त्यही भएर म आइहालेको।
ए
अब मेरो बुढा कसले हेरिदिन्छ?
के
मेरो बुढालाई चाहिँ कसले हेरिदिन्छ?
अनि जानु हेर्नु नि।
हजुर हजुर, ए आइज चाहिँ भनिरहेको थियो, नआइज त हाम्रो बोजूले भन्दै भन्दैन नि मलाई। साथीहरू, हामीले चाहिँ भर्खरै मुकबाङ च्यालेन्ज गरेको, अनि त्यही भएर चाहिँ मेरो चाहिँ अनुहार पनि यस्तो भएको छ। मेरो बहिनीको पनि त्यस्तै अनुहार भएको थियो, यसले चाहिँ हतार हतार मुख धोएर भ्याइसक्यो होइन। अनि मेरो चाहिँ यहाँ मुख धुन बाँकी छ, म चाहिँ यहाँ लाइनमा बसिरहेको छु, कलमा धुन पर्ने हुन्छ नि त। सो देख्न सक्नुहुन्छ मलाई कस्तो शिवाजी जस्तो देखिरहेको छ। मेरो यो चाहिँ बहिनीले बनाइदिएको है। जुन दिन चाहिँ मेरो पेन्डिङमा भ्लग हुँदैन त्यो दिन चाहिँ म चाहिँ यो भिडियो हाल्छु होइन। अब आज फ्री भएको बेलामा चाहिँ यो चाहिँ बनाएर राखिरहेको, कुनै दिन अब खाली हुनुभन्दा भिडियो एक दिन टुट्नुभन्दा चाहिँ होइन, अब त्यो दिन हाल्छु भनेर चाहिँ मैले आज बनाएको। भन्नुहुन्छ नि साथीहरू, मेरो यस्तो पापै भयो के म गोरी देखेकी छु अरे क्या। नुहाइधुवाइ गरेर पनि फ्रेस भयो साथीहरू होइन। अनि मम्मी, छोरीले कलेज पढ्ने विषयमा, मेरो छोरीको कलेज पढ्ने निर्णयमा के भन्न चाहनुहुन्छ त तपाईँ?
एकदम राम्रो, बेस्ट। अब 2 वर्षसम्म होला होइन। राम्रो राम्रो।
अब यस्तो गर्नु न त, त्यसो भए त यस्तो very good होइन।
Good good good, very good.
ल ठिक छ। यो भाइको नाम के अरे? यहाँ मेरो बहिनीसँग बिहा गर्ने अरे। भागी गयो नि, फुत्की गयो नि।
मङ्सिरमा बिहे गर्ने होइन भनेको, म त गुम्बा जान्छु भनेको। अनि त
ए मेरो बहिनीसँग बिहा गर्ने भनेको होइन।
अनि बेबोको आइफोन लिएर जाऊँ न ल भनेको ल। अनि फेरि बेबोतीले चाहिँ केबाट भिडियो बनाउनुहुन्छ अरे।
के अरे नाम यो बच्चाको?
साङ्गे
साङ्गे। मेरो बहिनी लाने भनेको होइन, लाने भए छिटो आऊ है।
कान्छी छोरी अनि फेरि चार चारवटा घर छ, चारवटा घरमा।
साङ्गे लिन आउने कि तिमीलाई लिन आऊ? बोजू भात खानु जाम,
के हौ? हिँड्दैन अलिकति।
उठ्नु न, उठ्नु, यहाँ बाहिर बसौँ सबैजना, नातिनी बोजू मिलेर खाऊँ। उठ्नु,
यहीँ खाउँ न।
यहीँ नखाऊँ न, यहीँ यहाँ बाहिर उज्यालो छ, उज्यालोमा खाऊँ।
बत्ती छ नि।
आउनु, उठ्नु, लु उठ्नु। रुँदै सुतिरहेको छ कि क्या हो?
अघि रुँदै हुनुहुन्थ्यो किन?
किन हौ?
खै के भयो भने,
बोजूलाई के के सम्झना आउँछ होला, रुन्छ नि हौ बिचरा।
के भयो भनेको मलाई मार्नु आइसक्यो, गोली हान्नु आइसक्यो भन्नु।
मार्दैन कसैले, उठ्नु, भात खाएर हामी तगडा हुनुपर्छ, कसैले मार्दैन। उठ्नु बोजू।
मार्दैन भरे राति।
भरे राति मारो भने म तपाईँसँग सुत्छु कि, अनि को मार्न आउँदो रहेछ हेर्छु म पनि।
बन्दुकले हानिहाल्छ, काटिहाल्छ।
मसँग नि बन्दुक छ, म पनि हानिदिन्छु तिनीहरूलाई बन्दुकले। लु अहिले भात खाएन भने कमजोरी हुन्छ, फेरि पकपुक मारिदिन्छ हामीलाई। लु उठ्नु, भात टन्न खानुपर्छ अनि मार्नु सक्दैन। लु
यहीँ खान्छु, लिएन दुईजना यहीँ खाउँ।
यहीँ खाने ल। सो गाइस, अब अहिले चाहिँ हामी बोजू नातिनी खाना खान लागेको, अनि मेरो बहिनीलाई चाहिँ खै खाना खाए। ओइ अमृता, खाना नखाएको? नखाऊ नखाऊ, त्यसै पनि मोटी छ म्याकुरी। अब भात नरुच्ने अरे त, भात नखाने अरे त साथीहरू। हाप्रे क्या भात नखाने अरे क्या?
ए
नखाइरहेको हामी त खाने नि। मम्मी बुवा चाहिँ भित्र खाँदै हुनुहुन्छ, अनि बोजू चाहिँ अब यतै बसेर खाने भन्नुभयो। अब बोजूलाई पनि साथी दिन पऱ्यो नि त साथीहरू। सो त्यही भएर हामी चाहिँ यहाँनिर कोठामा खाँदैछौँ बोजू नातिनी चाहिँ। तर यस्तो नि साथीहरू, मलाई चाहिँ होइन यता माइततिर आयो भने चाहिँ एकदमै खानाहरू खान्छु, खाना रुच्छ, खाम खाम लाग्छ होइन। यता धरानमा हुँदा चाहिँ खासै मलाई खाना हतपति खानै मन लाग्दैन क्या, हुन्छ नि। यता र उतामा मलाई छुट्टै भाइब नै अलग आउँछ क्या। यता चाहिँ कस्तो हुन्छ नि, रमाइलो लाग्छ एकदम, कस्तो यताको भाइब नै छुट्टै छ क्या, एकदमै इन्जोय गर्छु म यहाँ होइन। हुन त उहाँ पनि हामी बुढाबुढी हुन्छौँ होइन, एकदमै धेरै माया गर्ने सपोर्टिभ हस्बेन्ड त हुनुहुन्छ, तर पनि त्यहाँको माहौल चाहिँ मलाई अलिकति कस्तो भनौँ न, त्यहाँको माहौलहरू चाहिँ मैले अलिक पचाउन सकिनँ क्या। यत्रो टाइम वर्षौँ भयो बसेको, तर यत्रो एक वर्षभित्रमा पनि धेरै जसो त म माइततिरै हुन्छु नि त, त्यही भएर पनि त्यहाँको माहौल चाहिँ अलिकति मलाई कस्तो सुनसान शून्य जस्तो लाग्छ क्या साथीहरू। यतै रमाइलो लाग्छ, यता आउँदा चाहिँ अलिक धेरै भात पनि रुच्छ। अब मैले यस्तो भन्न खोजेको होइन कि मलाई त्यहाँ चाहिँ राम्रो लाग्दैन, बुढासँग बस्नु मन लाग्दैन चाहिँ भनेको होइन कि साथीहरू। त्यस्तो हुन्छ क्या सबैलाई, कुनै न कुनै ठाउँ चाहिँ एकदमै कुनै न कुनै ठाउँले चाहिँ मान्छेलाई एकदमै खुसी दिन्छ, त्यस्तो खालको हुन्छ नि। मलाई चाहिँ मेरो माइतमा आयो हाम्रो बोजूहरूसँग बस्नु पाउँदा चाहिँ एकदम छुट्टै खालको रमाइलो लाग्छ क्या। के भयो अरे?
मकै खाने।
मकै दिने मलाई पनि? ल पक्नु, म उठ्छु नि त, म उठ्छु। यहाँ ढल्केको साथीहरू। ल thank you. भर्खरै भात खाएको होइन, मकै नि रुच्छ? भर्खरै भात खाएको नि फेरि उसिनेको मकै नि रुच्छ त?
रुच्छ नि।
रुच्छ। यस्तो यस्तो चिज त हाम्रो बोजूको फेभरेट हो नि साथीहरू, रुचिहाल्छ नि। म चाहिँ फेरि भर्खरै भात खाएर होला खासै रुचेन, भरे खान्छु बेलुका, राति राति मजा आउँछ कुटुक कुटुक खाँदै सुत्नु नि। अनि साथसाथै हाम्रो घरमा चाहिँ मान्छेहरूको मोज मस्ती देख्न सक्नुहुन्छ हाब्रे यता होइन। यस्तो भिडियो हेर्नुभन्दा लभसँग बोल्न हौ यसरी मोबाइल पाएको बेला त।
छ भनेको होइन ल।
अनि हाम्रो छेउमा कहाँ बोल्छ त, लाज हुँदैन आमा बाउको छेउमा बोल्नुलाई?
मोबाइलमा हो त, फोनमा हेलो हेलो भनेर होइन क्या, मेसेजमा खुटु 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 क्या।
ए।
मोबाइल पाउँदा त यसो बोलिहाल्नु नि, यसो दुई चार शब्द मायाको कुराहरू। मायाको कुराहरू दुई चार शब्द बोलिहाल्नु नि मोबाइल।
I love you, Shantaram, Shantaram.
अरू बेला त मोबाइलै पाउँदिनँ, अनि त्यतिखेर त बिचरा कति तर्पिन्छ होला। यसो मोबाइल पाउँदा त यसो "I miss you, I love you" भन्नु अनि भइहाल्यो त अनि। Mummy, hello, I miss you, म तिमीलाई सम्झिरहेको छु डार्लिङ भनेर सक्यो त।
कहाँ हौ? मलाई भोलि साङ्गे लिनु आउँदैछ त।
उहाँ परेको
साङ्गे त अघि त फुल्लिल्ली कुदेर गयो।
भागो त नि, त्यो साङ्गेसँग नेप्टीको हाप्रेको बिहा गर्नु। त्यो पल्लो घरको साङ्गे छैन? साङ्गे चिन्छ नि? हाप्रेसँग बिहा गर्ने अरे।
ए,
अँ।
त्यो लिन आउने।
हो, त्यो केटा, सानो केटाले हाप्रेसँग बिहा गर्छु भन्दै थियो। साथीहरू, भात पनि रासै खाएँ कि क्या हो, म त अरेर मर्न आँटिसकेँ। अझ निन्द्राले झ्याप झ्याप चप चप भइरहेछ होइन, लास्टै झ्याप्न लाग्छ निन्द्राले पनि। अब यसो यहाँ बाहिर अलिकति यसो तन्केको जस्तो गरेको, आँखा च्याप च्याप भएर गाह्रो, लास्टै गाह्रो भयो। सो फटक्सै बजे भित्र गएर अब चाहिँ उतानो फर्किहाल्नु पर्ने हुन्छ। मकै खाएर सुत्न आउनु है।
ल।
त्यहाँ आज कोको काट्ने मान्छे आउँदा रहेछ, आज म तपाईँसँगै सुतेर हेर्छु ल। आयो भने त्यसको ढाड फुस्किने गरी हान्नुपर्छ है। ल भन्नु।
ल, ल।
ल, आउनै सुत्नु। ल साथीहरू, त्यही हो, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो मैले चाहिँ अब कलेज जोइन पनि गरिसकेँ होइन, आज एडमिसन थियो, आज एडमिसन पनि गरेर भ्याइयो। अनि ड्रेसहरू पनि सिलाउनको लागि चाहिँ त्यहाँनिर दिएको छ। अब कहिले सिलाइसक्छ त्यो थाहा छैन, अब फोन गर्नुहुन्छ ड्रेस रेडी भइसकेपछि चाहिँ। अनि जुत्ताहरू पनि किनेर ल्याएँ, कपीहरू, डटपेनहरू, चाहिने चिजहरू अक्रम बक्रम सबै ल्याएँ। अब अझै अब बुकहरू चाहिँ अब यताउता खोज्न पर्ने छ, अब पाएन भने चाहिँ नयाँ लिन्छु बुकहरू पनि। अनि ब्यागहरू लिन बाँकी छ। अनि अब यस्तै क्यालकुलेटरहरू, अक्रम बक्रम चिजहरू हुन्छ नि, पढाइमा काम लाग्ने चिजहरू हल्का फुल्का लिन पर्ने छ। अनि अर्को इम्पोर्टेन्ट चिज चाहिँ मैले के लिन पर्ने छ? त्यस साह्रो अरू त केही छैन, अरू त जति लगभग लगभग किनिँदैछ थोरै थोरै हल्का फुल्का होइन। अब चाहिँ कति साउन 3 गतेदेखि चाहिँ कन्टिन्यू कलेज जान पर्ने हुन्छ साथीहरू। हेरौँ मेरो कलेजको फर्स्ट डे, कलेजको फर्स्ट डेको भ्लग पनि बनाइ नै हाल्छु, तपाईँहरूले देख्न पाउनुहुनेछ साथीहरू है। आजको लागि चाहिँ आयौ कता अल्झिन्छौ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ भोलिको भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you, good night. जास्ती निन्द्रा लाग्यो कि हजुरहरू पनि सुत्नु होला बेलैमा। Bye bye.